अहिले मुलुकमा जुन किसिमको मनपरी तन्त्र, लुटतन्त्र हाबी भएर गएको छ, यसलाई रोक्नको लागि राप्रपा नेपाल बलियो हुनुपर्छ। आन्दोलन गरौँ भन्दाखेरि एउटा जोस जाँगर उत्साह आउने कुरा छ, तर आन्दोलन गर्नको लागि हामीले सबभन्दा पहिला आन्दोलनको पूर्व तयारी गर्नुपर्ने आवश्यकता छ।
राप्रपा नेपालका केन्द्रीय अध्यक्ष सबभन्दा राम्रो इमान्दार काहीँ खोट देख्नु भएको छ? काहीँ काहीँ कतिजनाको खोट छ, ठग छन्, कोही बाख्रा काँधा हालेर हिँडेका छन्, कोही भैँसी डोडाएका छन्।
नेपाल युवाविहीन देश भएको छ। हिजो हामी जस्तै युवाहरूको रगतमाथि शोषण गरेर होली खेलेर यो देशको मुहार परिवर्तन गर्छु, यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरू आज यो देशलाई युवाविहीन अवस्थामा पुर्याएका छन्। राप्रपा नेपाल बलियो नभइकन अहिलेको यो यथास्थितिबाट, यो भ्रष्टतन्त्रबाट, भ्रष्ट शासकहरूबाट हामीले मुक्त पाउन सक्दैनौँ।
हामी महिला भएर सधैँभरि हाम्रो पनि त अधिकार छ नि। फेरि दाजुभाइ नरिसाउनुहोस् है, मैले त महिलालाई मात्रै भनी भनेर होला, दाजुभाइ नरिसाउनुहोस्। महिला दिदीबहिनीहरू पनि यसै गरी अगाडि सर्नुपर्छ। ल हेर्नु त, यतापट्टि त सबै रोलै मेरो महिला दिदीबहिनीहरूले भर्नुभएको छ। आजको यो तिनै उपत्यका जिल्लाका सबैका महिला दिदीबहिनी, पुरुष दाजुभाइ एकदम सक्रियका साथ, अझ यसो होइन, हाम्रा वडा क्षेत्र नगर सङ्गठन गर्नु पायो भने राप्रपा नेपालका केन्द्रीय अध्यक्ष हेर्नु त काहीँ खोट नभएको हामीले पाइरहेछौँ। अगुवा हामीलाई समातेर हिँड्ने, हामीलाई पार तराउने त केन्द्रीय अध्यक्षज्यू हामीले सक्षम, सबभन्दा राम्रो इमान्दार काहीँ खोट देख्नु भएको छ? काहीँ काहीँ कतिजनाको खोट छ, ठग छन्, कोही बाख्रा काँधा हालेर हिँडेका छन्, कोही भैँसी डोडाएका छन्। हेर्नु त हाम्रो अध्यक्षज्यूले ल्याए एजेन्डा एकदम नेपाललाई सुहाउने छ। हाम्रा महिला दिदीहरू दिदीबहिनी पनि अलिकति सधैँभरि घरको काम छोडिरहनु पर्दैन। कहिलेकाहीँ पार्टीलाई आवश्यकता पर्दाखेरि आफ्नो आफ्नो सङ्गठनको जिम्मा लिएर आफ्नो आफ्नो क्षेत्र वडा, हाम्रो पानी लिँदा जाँदा कुरा गरौँ, मेला जाँदा कुरा गरौँ, बाबु नानीको पढाइ पनि बिगार्नु पर्दैन, घर पनि बिगार्नु पर्दैन। हामी सबभन्दा त महिला दिदीबहिनी महालक्ष्मीको रूपमा महिला दिदीबहिनी अगाडि सर्नुभयो भने यो पार्टी दाजुभाइले सहयोग गरिदिनुहुन्छ। हिमाल जस्तो टोपी लाउनु भएको छ, राष्ट्रिय पोसाक दौरा सुरुवाल लाउनु भएको छ, अरू पार्टीको जस्तो विचलित भएर हिँड्नु भएको छैन। दाजुबहिनी दिदीभाइ हामी सबै एउटै आमाका छोराछोरी हौँ। हामी नेपालीलाई नेपाल सुहाउने चाहिँ हाम्रा अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूले एकदम हामीलाई विचलित पार्नुहुन्न र एकदम इमान्दार हुनुहुन्छ। काहीँ आजसम्म कसैले केही खोट लाउन सकेका छैन। अध्यक्षज्यूलाई एकचोटि हामी पार लगाएर छोड्नलाई सबैजना हामी यो हलभित्र मात्रै होइन, हामी गामभरि, वडाभरि, क्षेत्रभरि, नगरभरि, जिल्लाभरि राप्रपा नेपाल भएपछि अनि अध्यक्षज्यूको उद्देश्य र हाम्रो लक्ष्य पुरा हुन्छ। तपाईँहरू सबैजना सक्रिय भएर यति हल भरेर होइन, हामी जहाँ गयो ती राप्रपा नेपाल, यो राप्रपा नेपालको कार्यकर्ता हो। यो सबै तपाईँहरू त हेर्नु त सबै मन्त्री सभासद हुने लायकको हुनुहुन्छ। अब हामी जस्तै गरेर अरू दिदीबहिनी दाजुभाइलाई पनि तिखारेर गाउँ गाउँ पसेर वडा वडा पसेर हाम्रो सङ्गठन भए मात्रै हामी राम्रा हुन्छौँ, नत्र भने एक दिन लौ पार्टीको कार्यक्रम भनेर हिँडेर राम्रा हुँदैनौँ। अब हाम्रो महाधिवेशन आइरहेको छ, सबैजना उच्च बलको साथ तपाईँहरू वडा क्षेत्र नगर जिल्ला सबैजनाले सम्पन्न गरेर हामी एकदम अध्यक्षज्यूले तोकेकै बेलामा तोकेकै महिनामा महाधिवेशन गर्नलाई एकदम सफल हुनुपर्छ र हुनुहुन्छ भन्ने मलाई पुरा आशा छ। धेरै कुरा त अध्यक्षज्यूले गर्नुहुन्छ, म त गाउँकै गोर्खाली कुरा गर्छु, गाउँमै जन्मिया हो। अब के टुटफुट भए क्षमा गर्नुहोला। यति भन्दै बिदा हुन्छु र सबैलाई शुभकामना।
साथीहरूलाई संक्षेपमा आफ्ना कुराहरू मात्रै राख्न चाहन्छु, त्यो पनि पार्टी र सङ्गठन केन्द्रित कुराहरू राख्न चाहन्छु। राप्रपा नेपाल उठ्दैछ, राप्रपा नेपाल बन्दैछ, राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा एउटा हस्तक्षेपकारी शक्तिको रूपमा स्थापित हुँदैछ भन्ने सन्देश मलाई लाग्छ आजको यो उपत्यका स्तरीय बृहत कार्यकर्ता भेलाले दिएको छ। हामीले पार्टीले, पार्टीको प्रशिक्षण विभागले सैद्धान्तिक र वैचारिक रूपमा राप्रपा नेपालका तल्लो तहका कार्यकर्ता साथीहरूलाई पनि धारिलो बनाउने सन्दर्भमा वैचारिक रूपमा प्रशिक्षित बनाउने क्रममा उपत्यकाका 15 क्षेत्रहरूमा प्रशिक्षण कार्यक्रमहरू सम्पन्न भयो। त्यसले अत्यन्तै सकारात्मक प्रभाव परेको छ भन्ने आजको कार्यक्रमबाट पुष्टि भएको छ। हामी पार्टीका सैद्धान्तिक, वैचारिक र साङ्गठनिक क्रियाकलापहरूलाई आगामी दिनमा तल्लो तहसम्म लगेर मुलुकमा एउटा राप्रपा नेपाललाई जबरजस्त ढङ्गबाट हामीले स्थापित गर्ने जुन एउटा सङ्कल्प राखेका छौँ, त्यो सङ्कल्प पुरा गर्ने क्रममा यो अभियानमा अहिले हामी अगाडि बढिरहेका छौँ। यो राप्रपा नेपाल अहिले राप्रपा नेपालले तपाईँ हाम्रो सक्रियता खोजिरहेको छ, राप्रपा नेपालले हाम्रो क्रियाशीलता खोजेको छ। हरेक नेता कार्यकर्ताहरूको प्रयास र यो पार्टी निर्माणमा योगदान खोजिरहेको छ। मलाई लाग्छ त्यो क्रममा अहिले हामी सबैजना लीन भएका छौँ। हामीले धेरै आफ्ना व्यवहारिक झन्झटहरू, समस्याहरू, सारा अवरोधहरू, व्यवधानहरूलाई चिरेर छिचोलेर पार्टी निर्माणको महान दिशामा अगाडि बढिरहेका छौँ। म यो क्रममा जो एउटा राष्ट्रवादी भावनाले ओतप्रोत हुनुहुन्छ, जो नेपालमा एउटा वैकल्पिक राष्ट्रवादी शक्ति स्थापित हुनुपर्छ भन्ने दृढ मान्यता र सङ्कल्पमा विश्वास गर्नुहुन्छ, उहाँहरूको यो योगदान मलाई लाग्छ पार्टीको तल्लो तहका साथीहरू जो यो पार्टीबाट केही पाउने आशामा होइन, भोलि केही बन्ने आशामा होइन, एउटा एजेन्डाको लागि, विचारको लागि जो पार्टीलाई निर्माण गर्ने यो दिशामा असहज बाटोमा पनि तपाईँहरू चट्टान जसरी जुन खडा भएर उभिएर पार्टी निर्माण गर्नुभएको छ, म उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिले यो पार्टी तपाईँ हाम्रो सक्रियताबाट मात्रै निर्माण हुन्छ। हामीले अरूको मुख ताकेर राप्रपा नेपाललाई कसैले बनाइदिने होइन। हामीले अठोट गरेका छौँ यो पार्टी निर्माण गर्ने, यो पार्टी बनाउने, यो पार्टीलाई लिएको नीति विचार योजना अनुसार मुलुकलाई एउटा सबल, समुन्नत र स्वाधीन नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्प पुरा गर्नको लागि तपाईँ हाम्रो मेहनत आवश्यकता छ, तपाईँ हाम्रो सक्रियता आवश्यकता छ, तपाईँ हाम्रो क्रियाशीलता आवश्यकता छ। अहिले पार्टीले त्यो खोजिरहेको छ। तपाईँ हाम्रो प्रयास बिना, तपाईँ हाम्रो मेहनत बिना यो पार्टी निर्माण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले मेहनतमा कुनै कमी नगरौँ, हामीले आफ्नो क्रियाशीलतामा कुनै कमी नगरौँ, हामी जनताको माझमा जाने कुरामा कुनै कमी नगरौँ। मलाई लाग्छ यो एउटा जीवन्त पार्टीमा समस्याहरू हुन सक्छन्। म यहाँ राप्रपा नेपालमा सबै कुराहरू ठिक छ, हाम्रो मात्रै पार्टी ठिक छ भन्ने कुरा होइन। हामीले काङ्ग्रेस, एमाले, माओवादी र फरक विचारका पार्टीहरूलाई गाली गरेर मात्रै यो पार्टी बन्न सक्दैन। हामीले हामी बिचमा भएका कमी कमजोरीको पनि निर्मम ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ। हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। पार्टीमा योगदान दिएका, भूमिका खेलेका र पार्टीलाई भोलि आवश्यक पर्दाखेरि काँध थाप्न सक्ने जसले योगदान दिनुभएको छ, भूमिका निर्वाह गरिरहेको छ, उहाँहरूको यो पार्टीले पनि त्यो भूमिकाको पनि मूल्याङ्कन गर्नुपर्छ। पार्टीमा त्यो परिपाटीको चाहिँ विकास गरेर जानुपर्छ। पार्टीमा तल्लो तहका कार्यकर्ताहरूको पनि मूल्याङ्कन हुनुपर्छ। त्यो पद्धति र प्रणालीबाट मात्रै एउटा पार्टीलाई जीवन्त बनाउन सकिन्छ, ऊर्जाशील बनाउन सकिन्छ, गतिशील बनाउन सकिन्छ भन्ने त्यो विश्वास मलाई लाग्छ राप्रपा नेपालमा छ। हामी त्यो पार्टी निर्माण गर्ने अभियानमा छौँ, त्यो दृढ अठोटमा छौँ र आगामी दिनमा त्यही ढङ्गबाट यो पार्टी निर्माण गर्न आवश्यकता छ। अहिले मुलुकमा जुन किसिमको मनपरी तन्त्र, लुटतन्त्र हाबी भएर गएको छ, यसलाई रोक्नको लागि राप्रपा नेपाल बलियो हुनुपर्छ। राप्रपा नेपाल बलियो नभइकन अहिलेको यो यथास्थितिबाट, यो भ्रष्टतन्त्रबाट, भ्रष्ट शासकहरूबाट हामीले मुक्त पाउन सक्दैनौँ। यो अन्त्य गर्नको लागि राप्रपा नेपाल बलियो नभइकन त्यो अवस्था सिर्जना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि राप्रपा नेपाल बलियो बनाउनको लागि हामीले आन्दोलनका कुराहरू गरिरहेका छौँ। आन्दोलन सुन्दाखेरि एउटा राम्रो लाग्ने शब्द छ, आन्दोलन गरौँ भन्दाखेरि एउटा जोस जाँगर उत्साह आउने कुरा छ, तर आन्दोलन गर्नको लागि हामीले सबभन्दा पहिला आन्दोलनको पूर्व तयारी गर्नुपर्ने आवश्यकता छ। हामीले राप्रपा नेपालको सङ्गठनलाई तल्लो तहसम्म लैजान आवश्यक छ। जनताको जनमनमा भावना जितेर यो पार्टीलाई एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि आगामी दिनमा हामीले सशक्त ढङ्गबाट पार्टीको सङ्गठन निर्माणमा ध्यान दिनुपर्छ, जनताको माझमा जानको लागि ध्यान दिनुपर्छ। अहिले देशमा, अहिले मुलुकमा हामी जस्तै युवाहरू, नेपाल युवाविहीन देश भएको छ। हिजो हामी जस्तै युवाहरूको रगतमाथि शोषण गरेर होली खेलेर यो देशको मुहार परिवर्तन गर्छु, यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरू आज यो देशलाई युवाविहीन अवस्थामा पुर्याएका छन्। अहिले लाखौँ लाख युवाहरू अहिले मलेसियाको जङ्गलमा दाउरे बन्नु परेको छ, अरबका मरुभूमिमा गोठालो बन्नु परेको छ। यो अवस्थाको अन्त्यको लागि मलाई लाग्छ यो देशलाई सबल, समुन्नत र स्वाधीन बनाउनको लागि, यो देशको स्वाधीनताको रक्षाको लागि, यो देशको आर्थिक समृद्धि र विकासको लागि राप्रपा नेपाल बलियो हुन जरुरी छ। यस क्रममा हाम्रा पार्टीका महत्त्वपूर्ण जनवर्गीय सङ्गठनहरू क्रियाशील हुनुपर्छ। हामी यो राप्रपा नेपाललाई महिलाहरूको पार्टी बनाउन चाहन्छौँ, हामी यो राप्रपा नेपाललाई किसानहरूको पार्टी बनाउन चाहन्छौँ, हामी राप्रपा नेपाललाई मजदुरहरूको, युवाहरूको, विद्यार्थीहरूको, हरेक वर्ग क्षेत्र समुदायको एउटा आशाको केन्द्रको रूपमा यो पार्टीलाई विकास गरेर जान चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र भएका कमी कमजोरीहरूको पनि समीक्षा गर्दै हामीले आगामी दिनमा हाम्रो एउटै मात्र अर्जुन दृष्टि भनेको पार्टी निर्माण गर्ने, एजेन्डा स्थापित गर्ने दिशामा अग्रसर हुनुपर्छ र त्यो दिशामा अगाडि बढ्नको लागि आजको यो कार्यक्रमले सन्देश दिएको छ। म यो जुन 15 क्षेत्रमा जुन चाहिँ प्रशिक्षण कार्यक्रम भयो त्यसले एउटा ऊर्जा भरेको छ। यो ऊर्जालाई, यो गतिशीलतालाई, यो क्रियाशीलतालाई अब रोक्ने होइन, हामीले बढोत्तरी गरेर अगाडि जानुपर्छ। र आजको यो कार्यक्रमले सबै मेहनत गर्ने, तल्लो तहमा रहेर पार्टी निर्माणमा एउटा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम एउटा राप्रपा नेपालको आगामी दिशामा, आगामी दिनमा हामी उज्यालो बाटोतर्फ, उज्यालो गन्तव्यतर्फ, हामी लक्ष्यतर्फ अगाडि गइरहेको विश्वास दिलाउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।